नमस्कार, म आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्। तीनटा भिडियो यसैसँग सम्बन्धित भिडियो राखेको थिएँ र आज चौथो भिडियो हो। लाग्छ यही नै अन्तिम यो चरणको लागि होला र होस् पनि। केही समाचारहरू सुनिए, समाचारहरू हुँदैछ रे भन्ने सुनियो, हुँदै त धेरै समय हुन्छ तर भइसक्यो भन्ने छिटै सुन्न पाइयोस्, सबभन्दा ठुलो कुरा त्यो। र आज हामी कुराकानी गर्दैछौँ हाउसमेडसँगै सम्बन्धित युएईमा हाउसमेडको स्थिति कस्तो छ, हाउसमेडहरूको जुन आवाज यहाँलाई मैले सुनाएँ योभन्दा पहिलाका तीनटा भिडियोमा, यो चौथो भिडियो हो। यो भिडियोमा अलिकति अझै त्यो स्थितिलाई अझै धेरै गहिरिएर हेर्ने हामी कोसिस गर्नेछौँ। पुरै गल्फको विषयमा होइन, विषय छ जस्ट दुबईको बारेमा। र एउटा कुरा मलाई अलिकति राम्रोसँग ख्याल भयो, एउटा कुरा बुझेँ मैले, यो सबै चरण हुँदै जाँदाखेरि एउटा कुरा अलिकति राम्रोसँग के चाहिँ बुझेँ भने, खुल्लम खुल्ला भन्न मिल्दैन तर एनालाइज गरेर जाने हो भने केही चिजहरू छन् जुन चिजहरू जहाँ हाउसमेडहरू एकदमै धेरै सेफ र खुसी छन् र केही चिजहरू छन् जहाँ हाउसमेडहरू सेफ र खुसी छैनन्। अब जहाँनिर हाउसमेडहरू सेफ र खुसी छन् जो आधिकारिक बडी हो त्यसको हो। त्यो कारणले गर्दा फर्स्ट अफ अल सबैभन्दा पहिला युएईमा हाउसमेडसँग सम्बन्धित अलग्गै एउटा काम बन्दैछ। जस्तै हाउसमेडको लागि गभर्मेन्ट आफै ठाउँ ठाउँमा अफिसहरू खोल्दैछ फर्स्ट, र सेकेन्ड हाम्रो गभर्मेन्टले के गर्न सक्छ, डाइरेक्ट अबुधाबी आफै, अबुधाबी एम्बेसी आफै ग्यारेन्टी बसेर अबुधाबी एम्बेसीले आफै प्रोभाइड गर्नको लागि एउटा शाखा खोलेर गर्न सक्छ। यो पहिला पनि मैले यो विषयमा कुरा गर्ने सकेको छु। आउनुहोस्, आजको विषय अलिकति फरक, हाउसमेडसँगको सम्बन्ध सबैको राम्रो हुन्छ या नराम्रो हुन्छ भन्ने छैन। नराम्रो आफ्नो ठाउँमा छन्, हरेक चिजका राम्रा र नराम्रा पक्ष हुन्छन् नै। राम्रो हुन्छ त्यसैले नराम्रो हुन्छ, नराम्रो हुन्छ त्यसैले राम्रो हुन्छ। अब केही समय पहिला एकजना एक्सपर्टिज जो यहाँनिर आउँछन्, काम गर्छन्, हाउसमेड राख्छन्, केही फिलिपिन्सको एउटा हाउसमेडलाई फिलिपिन्समा एउटा घर किनिदिएको समाचार यहाँले सुन्नुभयो होला, हेर्नुभयो होला, हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, गल्फ न्युजमा भेटिन्छ। त्योभन्दा पछि अर्को एउटा हाउसमेडलाई पार्टी दिएर विदाई गरेको समाचार पनि आएको थियो। त्योभन्दा पछि अर्को एउटा न्युज आएको थियो, इन्डियामा छोरीको विवाह खर्च सबै हाउसमेडको लागि यहाँ 11 वर्षदेखि काम गरिरहेको जुन घर थियो उसले बेहोरेको समाचार पनि आएको थियो। धेरै समाचारहरू थिए। त्योभन्दा बाहेक अर्को एउटा मन छुने कुरा यहाँहरूलाई मैले सुनाउन चाहन्छु अहिलेको यो भिडियोमा। यो भिडियो त्यही कारणले पनि स्पेसल लिएर आएर आज यो भिडियोको स्पेसालिटी पनि त्यही हो। म केही दिन पहिलाको कुरा हो, यहाँबाट दुबई जाँदै थिएँ। दुबई जाँदा जाँदै ममजार पार्क, ममजारबाट अलिकति साइडमा यहाँबाट जाँदाखेरि ममजारको एउटा राउन्ड ओभरबाट लेफ्टतिर जाँदै थिएँ, बर्दुबईतिर जाने बाटोमा रेडियोमा एउटा आवाज सुने मैले। त्यो आवाज थियो अर्पितको। त्यो अर्पितो क्लक भन्ने एउटा प्रोग्राम आउँछ बिग 106.2 मेगाहर्जमा, युएईमा हुनुहुन्छ भन्ने यहाँलाई राम्रोसँग थाहा छ र सुन्नु भएको छैन सुन्न सक्नुहुन्छ। रेडियोमा त्यो प्रोग्राम आउँछ बिहानको पख। त्यो प्रोग्राममा एकजना लेडिजले फोन गरिन्। त्यो प्रोग्राम कस्तो टाइपको प्रोग्राम भन्नुहुन्छ भने प्रोग्राममा धेरै लामो छ तर त्यहाँनिर एउटा सेक्सन छ। त्यो सेक्सनमा जस्तै एउटा पक्ष र अर्को पक्ष कहिलेकाहीँ कस्तो हुन्छ नि, झगडा हुन्छ नि एकअर्काको बिचमा झगडा हुन्छ, बोलचाल हुँदैन। अब कसले बोल्ने भन्ने चाहिँ पहिला कसले बोल्ने भन्ने चाहिँ आउँदैन क्या, भन्दा इगो हुन्छ नि मान्छेको, म के बोल्ने त्यही बोल्छ भन्ने हुन्छ उसलाई, अर्कोलाई होइन म के गर्ने त्यही बोल्छ भन्ने हुन्छ। त्यो कारणले गर्दा त्यो इगोलाई हटाउनको लागि कोही चाहिँ कसैलाई लाग्न सक्छ अब होइन ठिकै छ मै सुरु गर्छु नि त, तर डाइरेक्ट गर्न सकिनँ भने मैले एकचोटि फोन गरेर रेडियोबाट अनलाइनमा माफी माग्छु भन्ने कसैलाई लाग्यो भने ती मान्छेहरूलाई त्यहाँनिर कुरा गराइन्छ। यो यस्तै प्रोग्राम हो र त्यो प्रोग्राममा अर्पितलाई कसैले फोन गर्यो, एकजना लेडिज जसको नाम थियो लक्ष्मी, र उनले भनिन् आज बिहान मैले 2-3 दिनदेखि मेरो हाउसमेटसँग अलिकति राम्रो भइरहेको छैन, किनभने मेरो मुड ठिक थिएन, मैले उनलाई उसँग कराएँ, उसँग नराम्रो बिहेभ गरेँ, म माफी माग्न चाहन्छु, त्यो भएर फोन गरेँ, मसँग राम्रो मतलब धेरै टाइम छैन, प्लिज एकचोटि फोन लगाइदिनु पऱ्यो भनेर फोन दिइन्। र फोन यो सबै कुराकानी यहाँहरूले अब सुन्न सक्नुहुन्छ। त्यसपछि मैले त्यो सुन्ने बित्तिकै अलिकति इमोसनल भएँ क्या म। कुरा यस्तै चलिरहेको छ अहिले, त्यो कारणले गर्दा सेयर गरौँ जस्तो लाग्यो। मैले अर्पित सरलाई फोन गरेँ र कुराकानी गरेँ, भिडियो यो अडियो क्लिप दिनु पऱ्यो भनेर। केही दिनपछि 2-3 दिनपछि उहाँले मलाई अडियो क्लिप दिनुभयो। Thank you so much Arpit sir, आपको बहुत बहुत शुक्रिया, thank you. और ये भिडियो मैं बना रहा हूँ।
तो आपको thank you देने के लिए मैंने हिंदी में बात किया थोड़ा सा, thank you so much. और यो बात सबै कुराहरू हिन्दीमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिममा यहाँहरूलाई कस्तो लाग्छ हामीसँग सेयर गर्न नबिर्सनुहोला। अहिलेको लागि यो आवाज
Hi, good morning. Who's this?
Good morning, this is Lakshmi. How are you?
Lakshmi, I'm great. Yeah, thanks for calling. What's up? What are you doing?
I'm on my way to work and I wanted to make a quick call to my help this morning, and I was wondering if you can help me with that.
Definitely I can.
This morning when I was leaving, I just had like a million things on my mind, so I lost my temper with her a little bit and I was feeling so bad. I want to just call her and tell her I'm so sorry.
So you basically snapped at her.
I did. I could have handled the situation in a calmer way, but I snapped.
But the best part is that you realized and you called here. What I'm going to do is tell me your house help's name.
Her name is Samjhana. She's from Nepal.
Okay, we are trying to call Sanjana. Hello?
हाँ जी।
हाँ जी, संजना बोल रही हैं?
हाँ जी, मैं संजना बोल रही हूँ।
हाँ संजना, मैं ऐसा यूनियन से बोल रहा हूँ। ये आप लोग जितने भी लोग काम करते हैं घर पे, मैं उनका यूनियन का हेड बोल रहा हूँ। आप लोग को कोई भी परेशानी होती है तो आप लोग मुझे बता सकते हैं।
अच्छा, तो आपको ये नंबर कौन दिया?
मेरे को कोई नंबर दिया, मेरे को बताया कि लक्ष्मी मैडम सुबह सुबह आपको डांटी।
नहीं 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 नहीं, कुछ नहीं, मैं ठीक हूँ, मैं बहुत खुश हूँ।
कुछ डांट, लक्ष्मी मैडम डांटती नहीं है आपको? आज सुबह डांटी, मेरे को पता चला।
नहीं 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 नहीं, ऐसा कुछ नहीं है। आप कौन बोल रहे हो?
ये देखिए, आपसे कोई बात करना चाहता है, बात कीजिए।
Hello, Sanjana.
हाँ जी भाभी।
हाँ, मैं रेडियो पे हूँ, ये रेडियो शो है और मुझे बस तुमको ये बोलना था, एक दो दिन से मेरा थोड़ा सा तुमसे बहुत मैं गुस्सा कर रही हूँ, उसके लिए मैं बहुत सॉरी हूँ, ठीक है? तुम बिल्कुल मेरी फैमिली हो और किसी भी बात का बुरा मत मानना। तुमको पता है कि क्या प्रॉब्लम चल रही है, उसकी वजह से मेरा, हाँ ठीक है, ठीक है, ठीक है, ठीक है।
नहीं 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 भाभी, नहीं, ऐसा कुछ नहीं है, ऐसा कुछ नहीं, मैं ठीक हूँ, ठीक हूँ। हाँ।
इसलिए मैंने रेडियो वालों को फोन किया कि तुमसे बात करूँ, क्योंकि मैं डायरेक्टली तुमसे बात नहीं कर पा रही थी। ठीक है,
नहीं नहीं नहीं, मैं सब ठीक हूँ, मैं अपने माँ जैसी हूँ, आप सब ठीक हूँ।
ठीक ठीक है, okay Sanjana, मिलते हैं फिर बाद में बात करती हूँ।
Thank you. ठीक है, ठीक है।
संजना, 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 मेरा नाम अर्पित है, मैं रेडियो पे बात करता हूँ 106.2 बिग एफएम पे, पूरा यूएई आपको सुन रहा है।
जी जी सर।
And Lakshmi, I must say man, this is a beautiful gesture.
ji.
छोटी मोटी चीजें होती है यार, मतलब बस कोई सॉरी बोल दो, खत्म करो बात को।
नहीं नहीं, वो मेरी मम्मी जैसी है, मुझे बहुत प्यार करती है मुझे।
I know, I know. Lakshmi, thanks for calling. Sanjana, thank you so much.
Thank you, Arpit. Thank you very much. Thanks for doing this. Bye. Bye.
सुनिसक्नुभयो। यसको मतलब यो होइन कि सबै घरमा राम्रो छ र यसको मतलब यो पनि होइन सबै घरमा नराम्रो छ। कुनै घरमा राम्रो छ, कुनै घरमा नराम्रो छ। चुज गर्ने, छान्ने, जान्ने हाम्रो कुरा हो र जसले लिएर आउँछ उहाँहरूको कुरा हो फर्स्ट अफ अल। र सेकेन्ड के हो भने सबै चिज राम्रो र सबै चिज नराम्रो हुँदैन, आफै जान्नुपर्ने हुन्छ। अन्तिममा यो जुन कुरा छ, जति कुराहरू भए यी कुराहरूले एउटा सार्थकता लियोस्, एउटा एक्सनमा जाओस्। र यी जो दिदीबहिनीहरू हुनुहुन्छ जसले आवाज उठाउनु भएको छ, जो पेलिनु भएको छ, जो हेपिनु भएको छ, एउटा हेपाइ त हो नि यो पनि, त्यो सबै छिट्टैभन्दा छिट्टै समाधान होस् भन्दै आजको यो भिडियोबाट पनि आरपी सिर्जना आज्ञा चाहन्छ। यो भिडियो तयार गर्नको लागि सहयोग गरिदिनु हुने अहिलेसम्म लगभग 4वटा भिडियो, यो चौथो भिडियो हो, सबैजनाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा योसँग रिलेटेड सबै कुराहरू हेर्न चाहन्छु भने सबै चिजहरू मैले लिङ्कमा राखिदिएको छु। युएईको डोमेस्टिक लको विषयमा, डोमेस्टिक वर्करको लको विषयमा, त्यसपछि अगाडि आएका 3टा भिडियोका लिङ्कहरू लगायतका सबै कुराहरू यो भिडियोको लिङ्कमा यहाँहरूले देख्न सक्नुहुनेछ। अन्तिममा कस्तो लाग्यो, राम्रो लाग्यो, नराम्रो लाग्यो, सुधार्नुपर्ने केही लाग्यो भने यहाँहरूले मलाई पर्सनल म्यासेज पनि गर्न सक्नुहुनेछ र फेसबुकमा लाइक गर्न सक्नुहुन्छ। फेसबुक पेज अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा एउटा घन्टी छ त्यसमा दबाउनुहोस् ताकि मैले राख्ने भिडियो सबैभन्दा पहिले यहाँहरूले हेर्न पाउनुहोस् भन्दै आजको यो भिडियोबाट आरपी सिर्जना आज्ञा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।